राधे राधे। सम्पूर्णलाई नमन गरेको छु। सधैँका झैँ आज पनि म उपस्थित भइसकेको छु तपाईको माझमा, तपाईको बीचमा, तपाईको दैनिक राशिफल लिएर। 2083 साल साउन महिनाको 15 गते शुक्रबारको दैनिक राशिफल। मेष राशि, दिन केही चुनौतीयुक्त रहने देखिन्छ। सानै कुराले विवाद वा झैझगडाको बीजारोपण हुन सक्ने सम्भावनाका कारण बोली र व्यवहारमा संयमता अपनाउनु हितकर होला। मनमा डरले डेरा जमाउला। सावधान रहेर काम गर्नु उचित हुनेछ। मित्र एवं आफन्तजनसँग सामान्य मनमुटाव हुन सक्छ। समयमा निर्णय नहुँदा महत्त्वपूर्ण काममा अवरोध आउने र चिन्ता बढ्ने योग छ। प्रतिकूलताका बावजुद आर्थिक विकाससित सम्बन्धित कार्यमा सफलता मिल्नेछ। आजका लागि शुभ अङ्क 4, शुभ रङ सेतो र उज्यालो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम द्राम द्रीम द्रोम सह शुक्राय नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। वृष राशि, बुद्धि विवेकको सही प्रयोग भई चिताएका काममा सफलता पाइने समय छ। आर्थिक पक्षमा सफलता मिल्नुका साथै परिश्रम अनुसार राम्रै उपलब्धि पाइएला। मिल्ने साथीसँगको भेटले मन रमाउनेछ। विपरीत लिङ्गीको साथ सहयोग मिल्ने योग छ। लेनदेनको कारोबार गर्नका लागि सही समय आएको छ। पाहुनाको आगमन सुखदायी रहनेछ। मिठो भोजन प्राप्त हुनेछ। खेलकुद भ्रमण आदिमा रुचि बढ्नेछ। आजका लागि शुभ अङ्क 3, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम नमः शिवाय यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मिथुन राशि, आरोग्य बल बढे पनि नियमित कार्य एवं जागिरमा पनि खासै मन नजाने समय छ। तर उन्नति प्रगतिमा कुनै रोकावट हुने छैन। केहीले सम्मान गर्ने र कतिपयले अनावश्यक डर देखाउने मिश्रित किसिमको दिन छ। समाजसेवा र राजनीतिमा आफ्नो वर्चस्व बढाउन सकिनेछ। आफन्तजनको साथ मिल्नेछ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो उज्यालो, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम साम सदा शिवाय नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कर्कट राशि, मिश्रित फलदायी समय छ। अनौठो तरिकाबाट रुपियाँ पैसा कमाइएला। लाभदायक यात्राको सम्भावना छ। सामाजिक कार्यबाट सम्मान मिल्ने देखिन्छ। भौतिक सामान बिग्रेर कार्यमा रुकावट आउन सक्छ। परिवारमा हल्का विवाद हुन सक्छ। सामान्य चोटपटकको योग रहेकोले सावधानी अपनाउनु हितकर हुनेछ। आज रमाइलो यात्राको सम्भावना पनि रहेको छ। प्रेमभाव वृद्धि र साथी सङ्गीको सहयोग प्राप्त हुनेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ घिउ रङ, शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम पशुपतये नमः यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। सिंह राशि, आजको दिन साहसिक काममा मन गए पनि सोचे अनुरूप काम नहुने र खर्च वृद्धिले गर्दा मन अशान्त रहन सक्छ। आर्थिक पक्ष खासै राम्रो छैन। नसोचेको या निरर्थक क्षेत्रमा पैसा खर्च हुने देखिन्छ। सजग रहनुहोला। स्वास्थ्य पनि केही कमजोर रहन सक्छ। खानपानमा सचेतना अपनाउनु हितकर हुनेछ। भौतिक सरसामानको क्षति हुनुबाट बच्न सजगता अपनाउनुहोला। सन्तान पक्षबाट सुख मिल्नेछ। यात्रागत कार्य गर्दै हुनुहुन्छ भने सफलता मिल्ने दिन रहेको छ। आजको लागि शुभ अङ्क 4 र 7, शुभ रङ सेतो वा खैरो हो। कुनै शुभ कर्म गर्नु अघि या घरबाट बाहिर जानु अघि भगवान शिवको आराधना गरी गरिएको कार्यले सफलता दिलाउनेछ। कन्या राशि, अध्ययन अध्यापनमा खासै प्रगति नभए पनि शत्रु र रोग पन्छाउने उचित समय छ, प्रयास गर्नुहोला। नचिताएको ठाउँबाट धनलाभ हुने देखिन्छ। आम्दानीका बाटाहरू खुल्नुका साथै व्यापार व्यवसायमा राम्रै आम्दानी हुने योग छ। व्यस्तता वृद्धि भए अनुसार काममा प्रगति देखिनेछ। मिठो भोजन प्राप्ति र सुख बढ्नेछ। गीत सङ्गीत तथा रसरागात्मक क्रियाकलापमा आकर्षण बढ्नेछ। आजको लागि शुभ अङ्क 2 र 8, शुभ रङ गुलाबी वा पर्पल हो। कुनै शुभ कर्म गर्नु अघि भगवान शिवको आराधना गरी गरिएको कार्यले सफलता दिलाउनेछ। तुला राशि, आजको दिन नियमित कार्यमा खासै जाँगर नचल्ने देखिन्छ। गरेका काममा बाधा पैदा भई आर्थिक हानि समेत हुन सक्छ। सावधानी अपनाउनुहोला। स्वास्थ्य पनि केही कमजोर रहन सक्छ। मौसमी परिवर्तनको प्रभावले आलस्यपनले सताउन सक्छ। खानपानमा पथ परहेज गर्नु हितकर हुनेछ। विचार पुर्याउनुहोला। धर्म कर्म एवं सामाजिक कार्यमा आकर्षण बढ्नेछ। बौद्धिक तथा विवेकपूर्ण व्यवहारले समस्या पन्छाउन सकिनेछ। आजको लागि शुभ अङ्क 2 र 8, शुभ रङ सुन्तला वा सेतो हो। कुनै शुभ कर्म गर्नु अघि भगवान शिवको पूजन गरी गरिएका कार्यले सफलता दिलाउनेछ। वृश्चिक राशि, पारिवारिक सुख शान्ति बढ्नुका साथै नियमित कार्यमा सफलता मिल्ने दिन छ। गरिएको परिश्रम खेर जाने छैन। अर्थलाभ र प्रगतिको यथेष्ट सम्भावना छ। चिताएको काममा सफलता पाइनेछ भने धनलाभ पनि हुने देखिन्छ। पुराना साथीसँगको भेटघाटले मन रमाउला। प्रेम भाव र आरोग्य भाव बढ्नेछ। रसरागका क्रियाकलापमा आकर्षण बढ्नेछ। बौद्धिक, रचनात्मक र कलात्मक काममा विशेष सफलता मिल्नेछ। आजका लागि शुभ अङ्क 4, शुभ रङ सिमरिक रातो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम बगलामुखी देव्यै नमः यस मन्त्रलाई 9 पल्ट उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। धनु राशि, सामर्थ्य वृद्धि हुनुका साथै अथक मेहनतले रोकिएका काम बन्ने समय छ। बन्दैन भनेको काम पनि अथक प्रयासमा बन्ने देखिन्छ। आफन्त र सहयोगीजनको सहयोग पनि प्राप्त हुनेछ। प्रेम प्रसङ्गको बिग्रेको सम्बन्ध केही सुधार आउन सक्छ, तर मानसिक तनावको अवस्था कायम रहने देखिन्छ। सुख सुविधा वृद्धिका लागि गरेको प्रयास पुरा नहुन सक्छ। बिहानी पख सुखको अनुभव होला, तर बेलुकी पख काममा जागर नलाग्ने देखिन्छ। मित्रजनको जमघटमा मिठो भोजन प्राप्त हुनेछ। आजका लागि शुभ अङ्क 8, शुभ रङ सेतो र पहेँलो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम धर्मराजाय नमः यस मन्त्रलाई 11 पल्ट उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मकर राशि, सोचेका काम पुरा भई सुखको अनुभव हुने समय छ। आज रुपियाँ पैसाको पनि कारोबार राम्रै होला। परिवारजनको साथले नयाँ आशा पलाउनेछ। केही नयाँ कामको योजनामा हुनुहुन्छ भने थालनीका लागि उचित दिन छ। धार्मिक एवं सामाजिक कार्यमा सहभागी हुनाले मन रमाउला। दाम्पत्य जीवन सुखदायी रहनेछ। यात्रागत कार्यमा सफलता मिल्नेछ। समग्रमा अनुकूलता वृद्धि भएको अनुभूति होला। आजका लागि शुभ अङ्क 3 र 8, शुभ रङ हरियो हो। कुनै शुभ कर्म गर्नु पूर्व भगवान शिवको आराधना गरी गरिएको कार्यले सफलता दिलाउनेछ। कुम्भ राशि, नसोचेको ठाउँबाट आकस्मिक लाभ हुन सक्ने समय छ। मित्र मण्डलीसँग भेटघाट र उपयोगी छलफल होला। धनलाभको बाटो पत्ता लाग्ने योग छ। परिवारमा भने सामान्य विवाद हुन सक्छ। संयम व्यवहार गर्नु हितकर हुनेछ। कतै आकस्मिक निम्तोमा सहभागी हुनुपर्ने सम्भावना देखिन्छ। सबल स्वास्थ्यका लागि आहार विहारमा विशेष सतर्क रहनु उचित हुनेछ। यात्रापरक काम बन्नेछन्। आजका लागि शुभ अङ्क 6, शुभ रङ रङ्गी बिरङ्गी छिरबिरे, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम नागदेवताभ्यो नमः यस मन्त्रलाई 9 पल्ट उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मीन राशि, अधुरा कामहरूले पूर्ण पाउने समय रहेकोले लगनशील भई प्रयत्न गर्नु उचित हुनेछ। कुनै नयाँ कामको थालनी गर्नका लागि पनि सही समय आएको छ। काम गर्न जाँगर चल्नाले धनको लाभ होला। सन्तान पक्षबाट सुखको अनुभूति हुनेछ। पारिवारिक कार्यमा सामान्य भए पनि आर्थिक समस्याले पनि सताउने सम्भावना छ, तर दायित्व पूरा गर्नुहुनेछ। बौद्धिक र रचनात्मक कार्य बन्नेछन्। यात्रागत कार्यमा सफलता प्राप्त हुनेछ। आजका लागि शुभ अङ्क 3 र 5, शुभ रङ हरियो वा निलो हो। कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि भगवान शिवको आराधना गरी गरिएको कार्यले सफलता दिलाउनेछ। यसरी हामीले तपाईको मेष राशिबाट सुरु गरेर तपाईको राशि हुँदै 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 तपाईको राशि मीन राशिसम्म आज शुक्रबारको दैनिक राशिफल वाचन गरेर तपाईलाई हामीले सुनाइसकेका छौँ। राशिफलमा राम्रो नराम्रो जे भने तापनि तपाई आफ्नो नियमित कार्यबाट विचलित भने नहुनुहोला। राशिफल भनेको तपाईको जन्मकुण्डलीमा रहेको चन्द्रमाको राशिलाई लिएर हाल भएका ग्रहहरूको अवस्थालाई हेरेर तयार गरिएको हुन्छ। जन्मकुण्डलीको अन्य 8 ग्रहको अवस्था, युति, दृष्टि, भाव, उच्च, नीच आदि कुराहरूले निकै फरक पार्न सक्छ। तसर्थ कुनै पनि कार्य गर्नु अगाडि एकपटक विज्ञ गुरुलाई आफ्नो चिना, परिवारको चिना राम्रोसँग हेराएर, देखाएर, विश्लेषण गराएर अनि मात्र तपाईँ अगाडि बढ्नुहोला। सफलता अवश्य पनि तपाईँलाई मिल्नेछ। हामीसँगै आफ्नो चिना देखाउने तपाईँको मनमा इच्छा भएको छ, गुरुसँग कसरी चिना देखाउन सकिन्छ भन्ने तपाईँलाई लागेको छ भने हाम्रो मोबाइलको स्क्रिनमा राखिएका नम्बरमा सिधा फोन गर्न सक्नुहुनेछ। यदि तपाईँ नेपालभित्र हुनुहुन्छ भने। तपाईँ नेपालभन्दा बाहिर हुनुहुन्छ भने तिनै नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। वाट्सएप र भाइबरलाई माध्यम बनाएर तपाईँ आफ्नै घरमै बसी बसी आफ्नो चिना, परिवारको चिना हामीसँग देखाउन सक्नुहुनेछ। त्यसका लागि हामीले दिएका नम्बरमा फोन गरेर आफ्नो समय बुक गर्न भने नबिर्सिनुहोला। हस्त, राधे राधे, शुभ दिन।